पहाड तराई बोकी आयौँ सबैलाई, कृषि सन्देश समाचार सँगै बसी हेर्नलाई। लिआयौँ सूचना प्रविधि, कृषि टुडे किसानको सारथी।
यो हो कार्यक्रम कृषि टुडे।
नमस्कार। कृषि टेलिभिजन नेटवर्क प्रणालीले काठमाडौँमा तयार पारेको दैनिक कृषि कार्यक्रम कृषि टुडेमा हार्दिक स्वागत छ। म सुबिना। तपाई यो कार्यक्रम प्रत्येक दिन यही समयमा हेर्न सक्नुहुनेछ। साथै तपाई यो कार्यक्रम आफूले चाहेको समयमा हाम्रो वेबसाइट www.krishitoday.com लगन गरेर पनि हेर्न सक्नुहुनेछ। हामी यो कार्यक्रममा नेपालको समग्र कृषि, सिंचाई, पशुपक्षीका विषयमा तयार पारिएको स्थलगत रिपोर्ट, विभिन्न प्रविधि, कुराकानी लगायतका सामग्रीहरू प्रस्तुत गर्दछौँ। आजको कार्यक्रममा कृषि समाचार, कृषि प्रविधि तथा सूचना सन्देश र अन्त्यमा आज वृत्तचित्र हेर्न सक्नुहुनेछ। कार्यक्रमको सुरुमा भने कृषिका समाचार संक्षेपमा।
गत वर्षको भन्दा यस वर्ष खाद्यान्नको मुख्य बालीहरूमध्ये धानबाली र गहुँ बाली घटेको छ। गत वर्षभन्दा यस वर्ष धानबालीको क्षेत्रफल करिब 4.4 प्रतिशतले, उत्पादन 10.2 प्रतिशतले तथा उत्पादकत्व 6 प्रतिशतले घटेको छ भने यस वर्ष गहुँ बालीको क्षेत्रफल करिब 2.2 प्रतिशतले, उत्पादन 12.1 प्रतिशतले तथा उत्पादकत्व 10.6 प्रतिशतले घटेको छ। उत्पादनमा गत वर्षभन्दा करिब 2,39,000 मेट्रिक टन तथा क्षेत्रफलमा 12,000 हेक्टरले कमी आएको छ। धान उत्पादनमा गत वर्षभन्दा करिब 4,90,000 मेट्रिक टन तथा क्षेत्रफलमा 62,000 हेक्टरले कमी आएको हो। यता मकै बालीको क्षेत्रफल 1 प्रतिशतले, उत्पादन 4 प्रतिशत तथा उत्पादकत्व 3 प्रतिशतले गत वर्षभन्दा बढेको छ। मकैको उत्पादनमा गत वर्षभन्दा 86,000 मेट्रिक टनले वृद्धि भएको हो। यसैगरी कोदो बालीको क्षेत्रफल आधा प्रतिशत, उत्पादन 2 प्रतिशतले तथा उत्पादकत्व 1.5 प्रतिशतले गत वर्षभन्दा कमी भएको छ। उत्पादन गत वर्षभन्दा 6,000 मेट्रिक टनले घटेको छ। कृषि विकास मन्त्रालयले बिहिबार आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्रालयले चालु आर्थिक वर्ष 2072-73 को कृषिसँग सम्बन्धित मुख्य मुख्य बालीहरूको क्षेत्रफल, उत्पादन र उत्पादकत्वको प्रारम्भिक अनुमान गरेको हो। धान, मकै तथा कोदो बालीहरूको अनुमान गत मंसिर महिनामा गरिएको अनुमानहरू नै हुन्। परिणामको हिसाबले 6,51,953 मेट्रिक टन खाद्यान्न गत वर्षको तुलनामा घटेको मन्त्रालयका सहसचिव डाक्टर सुरुज पोखरेलले जानकारी दिनुभयो। यस्तै फलफूलको क्षेत्रफल करिब 7.5 प्रतिशतले, उत्पादन 10.6 प्रतिशतले तथा उत्पादकत्व 2.8 प्रतिशतले गत वर्षभन्दा बढ्ने अनुमान गरिएको छ। गत वर्षको तुलनामा मसला बालीहरूको उत्पादन केही घट्न गएको छ। अलैँची, बेसार र खुर्सानीको उत्पादनमा वृद्धि हुने अनुमान छ। अदुवा तथा लसुनको उत्पादन केही घट्ने अनुमान गरिएको छ। करिब 600 भन्दा बढी नर्सरी तथा काठमाडौँ उपत्यकामा रहेका पुष्प सोरुमहरूबाट यस वर्ष करिब रु 1 अर्ब 6 करोड बढीको पुष्प खेतीको कारोबार भएको अनुमान छ। यस्तै खाद्यान्न बाली, नगदे बाली, दलहन बाली, तरकारी बाली, फलफूल बाली सम्बन्धित क्षेत्रफल, उत्पादन एवं उत्पादकत्वको पनि विवरण सार्वजनिक गरेको छ। मसला बाली, चिया, कफी, मह, च्याउ तथा माछासँग सम्बन्धित तथ्याङ्क पनि बाहिर आएको छ। इलाम जिल्ला कृषि विकास कार्यालयले किसानलाई अलैँचीका बिरुवा वितरण गर्न थालेको छ। अलैँची विकास केन्द्र फिकल विभिन्न निजी बगानबाट खरिद गरेर किसानलाई निशुल्क बिरुवा वितरण गरिएको हो। यस वर्ष कार्यालयले 1,38,000 बिरुवा वितरण गर्ने जनाएको छ। ती बिरुवा 3 नगरपालिका सहित 43 गाविसका किसानलाई वितरण गरिनेछ। अलैँचीको व्यावसायिक खेती गर्ने किसानले अहिले निजी बगानले उत्पादन गरेको बिरुवा समेत किनेर बगान विस्तार गरिरहेका छन्। गानो कुहिने, छिर्के फुर्के, डडुवा लगायतका रोगले मासिएपछि कार्यालयले अलैँची विकास केन्द्रले उत्पादन गरेको बिरुवा अनुदानमा उपलब्ध गराएको हो। विभिन्न जिल्लाबाट समेत अलैँचीको बिरुवा माग भइरहेको छ। कार्यालयले जिल्लाका जिर्मिले र स्याङरुङबाका किसानले निजी बगानमा उत्पादन गरेको बिरुवा सस्तोमा खरिद गरेर किसानलाई उपलब्ध गराउँदै आएको छ। अहिले बजारमा सरदर प्रतिमन रु 1 लाखको मूल्यमा अलैँची बिक्री भइरहेको छ। जिल्लाका 6059 किसानले 1550 हेक्टर क्षेत्रफलमा खेती गरी 558 मेट्रिक टन अलैँची उत्पादन गरेको छ भने रु 1 अर्ब 9 करोड बराबरको अलैँची निकासी भएको बताइएको छ।
अब पालो भएको छ कृषिमा नयाँ। आज हामी कृषिमा नयाँको यो खण्डमा काठमाडौँको ठमेलमा रहेको नेपाल अर्गानिक कफीका बारेमा जानकारी गराउँदैछौँ।
नमस्कार, मेरो नाम सरोज घिमिरे। मेरो यो कम्पनीको नाम नेपाल अर्ग्यानिक कफी प्रोडक्ट्स हो। यो मेन फ्याक्ट्री यसको पाल्पा छ र यसको ब्रान्च हाम्रो कलङ्कीमा छ। हाम्रो यो कम्पनी सिन्स 1989 मा इस्टाब्लिस भएको हो। नेपालको अब यो अब अर्ग्यानिक सर्टिफाइड कम्पनी हाम्रो यो। ठुल्ठुला होटल, रेस्टुरेन्ट प्लस डिपार्टमेन्टल स्टोरहरूमा हाम्रो यो धेरै राम्रो सप्लाई भइरहन्छ। अनि फरेनहरू लगायत अलि भिआइपी नेपाली गेस्टहरूले पनि हाम्रो यो कफी धेरै मन पराएर खानुहुन्छ। अनि हाम्रो यो कम्पनीको बारेमा अझै धेरै हजुरहरूले जानकारी चाहनुहुन्छ भने हाम्रो 016215842 मा हजुरले सम्पर्क गर्नुहुन्छ र हाम्रो वेबसाइट www.nocp.com.np मा पनि हजुरले अब हेर्न सक्नुहुन्छ। र एउटा हामीसँग एउटा भेन्डिङ मेसिन भन्ने छ, जसले हाम्रो 18 किसिमको हाम्रो बिन्स कफीलाई 18 किसिमको स्वादमा अब परिणत गर्छ र विभिन्न किसिमको स्वादहरू हजुरहरूले चाख्न पाउनुहुन्छ। अब जसको अब बारेमा डिटेल चाहिँ अब बहिनीबाट हजुरहरूले जानकारी लिन सक्नुहुन्छ।
यो कफी बनाउने मेसिन हो हैन। यसबाट 18 थरीको कफीहरू निस्किन्छ। त्यसमध्ये आफूलाई जुन खान मन लाग्छ त्यो खान सक्नुहुन्छ। अब म पैसा राख्दैछु हैन। 50-50 को नयाँ नयाँ नोट मात्रै लिन्छ हैन, पुरानो यसले लिँदैन। आफूलाई 50 को खान मन लाग्यो भने 50 को खाँदा पनि हुन्छ, 100 को खान मन लाग्यो भने 100 को खाँदा पनि हुन्छ हैन। अब चिनी लिनुहुन्छ भए पनि सक्नुहुन्छ, चिनी यदि खान मन पर्दैन भए नलिँदा पनि हुन्छ। त्यसको सिस्टम प्लस माइनस छँदैछ हैन। हामीले अहिले क्यापुचिनो निकाल्दैछौँ हैन, त्यसको लागि मैले 100 रुपियाँ राखिरहेको छु। त्यो 10 सेकेन्डमा निस्किन्छ, यो 10 सेकेन्डमा तयार हुन्छ। यदि तपाईँलाई यो मिठो लाग्यो भने टेस्टको लागि हैन A1 complex ठमेलमा आएर टेस्ट गर्न सक्नुहुन्छ। कफी रेडी हुँदैछ हैन, त्यसको लागि। अब कफी रेडी भएको अवस्था छ, टेस्ट गर्न सकिन्छ। अहिले हाम्रो कफी रेडी भएको अवस्था छ हैन। यसको लागि तपाईँलाई मनपर्छ भए A1 complex Thamel Everest ब्याङ्कको तल आउन सक्नुहुन्छ, त्यहाँ आएर टेस्ट गर्न सक्नुहुन्छ। तपाईँलाई 18 किसिमको कफी मध्ये जुन मनपर्छ हैन त्यो लिन सक्नुहुन्छ, आउँदा हुन्छ। हजुरलाई welcome छ। यो प्योर अर्ग्यानिक कफी हो।
अब पालो भएको छ कृषि प्रविधि तथा सूचना सन्देशको। कृषि प्रविधि तथा सूचना सन्देशको आजको यो खण्डमा यसपटक 13औं राष्ट्रिय धान दिवस 2073 का लागि व्यावसायिक धान खेतीको आधार सामुदायिक नर्सरीको विस्तार भन्ने नारा तय गरिएको छ। असार 15 गते राष्ट्रिय धान दिवस मनाइरहँदा यस वर्षको यो नाराले आम किसानलाई कस्तो सन्देश दिइरहेको छ त? यसको बाँकी अंश आज पनि जानकारी गराउँदैछौँ। जानकारीका साथमा हुनुहुन्छ बाली विकास निर्देशनालयका कार्यक्रम निर्देशक दिल्लीराम भण्डारी।
सर्वप्रथम त यो वर्षको राष्ट्रिय धान दिवसको नारा चाहिँ व्यावसायिक धान खेतीको आधार सामुदायिक नर्सरीको विस्तार भनेर चाहिँ निर्णय भएको छ। यसको अर्थ के हो भने चाहिँ विगत देखि हाम्रो परम्परागत रूपमा चाहिँ हामीले चाहिँ हरेक किसानहरूले आफ्नो घरमा चाहिँ धानको बियाड राख्ने चलन रहिआएको छ। तर अबका दिनमा यो जब हामी व्यवसाय खेतीतर्फ उन्मुख हुँदैछौँ, यान्त्रिकरणतर्फ उन्मुख हुँदैछौँ, यस अर्थमा अब सबैले आफ्नो घरमा चाहिँ धानको बियाड राखेर खेती गर्ने प्रचलनमा सुधार गर्दै व्यावसायिकतर्फ उन्मुख हुनुपर्छ भनेर अबको हाम्रो नारा भनेको सामुदायिक रूपमा चाहिँ धानको बियाड राख्ने, ताकि चाहिँ के भने कम्युनिटी नर्सरी भनेर भन्छौँ हामी त्यसलाई। र यो सबै किसानले चाहिँ धानको नर्सरी छुट्टै छुट्टै आफ्नो घरमा राख्ने होइन। अहिले कुनै सहकारीले अथवा कुनै समूहले त्यस क्षेत्रका किसानहरूको चाहिँ त्यहाँको चाहिँ डिमान्ड कलेक्सन गरेर त्यसको आधारमा चाहिँ बियाडहरू चाहिँ एक ठाउँमा राख्ने, एउटा किसानले होस् अथवा एउटा सहकारीले होस्, एउटा चाहिँ समूहले होस्, त्यसले चाहिँ समग्र चाहिँ त्यहाँको त्यो क्षेत्रको किसानले चाहिँ जति बेर्नाको आवश्यकता पर्छ त्यो बेर्नाको आवश्यकता अनुसार चाहिँ एक ठाउँमा नर्सरी राख्ने हो। त्यसलाई चाहिँ के कस्तो किसिमको चाहिँ साधन र स्रोतको आवश्यकता पर्छ त्यसमा चाहिँ कृषि मन्त्रालय, कृषि विभागले चाहिँ त्यसलाई सपोर्ट गर्ने, ताकि चाहिँ हरेक व्यक्ति हरेक किसानले चाहिँ यो छुट्टा छुट्टै चाहिँ नर्सरी बेड राख्दाखेरि त्यसमा साधन र स्रोतको धेरै खर्च भयो, जनशक्तिको बढी खर्च भयो, कस्ट प्रोडक्ट सिड ब्याडको चाहिँ पनि बढी खर्च भयो र यसले गर्दा समयको पनि त्यहाँ चाहिँ बढी पाबन्दी भयो। यी सबै कुरालाई चाहिँ मध्यनजर गर्दा अबको दिनमा चाहिँ अब हामी चाहिँ के छ भने चाहिँ राइस चाहिँ ट्रान्सप्लान्टिङ मेसिनबाट चाहिँ धान रोप्ने प्रविधिमा गइसकेका छौँ। यस अर्थमा चाहिँ रोप्ने हो भने चाहिँ अबका दिनमा चाहिँ हामीले ट्रेमा चाहिँ सिड बेड राख्ने, एक ठाउँमा राख्ने र त्यसलाई गरेर मेसिनबाट प्लान्टिङ गर्ने उद्देश्यको लागि चाहिँ अब हामीले चाहिँ छुट्टा छुट्टै इन्डिभिजुअल रूपमा धुले ब्याड, त्यसपछि हाम्रो हिले ब्याड राख्ने हामीले चाहिँ यो जुन परम्परागत जुन प्रविधि छ यसलाई चाहिँ हामीले चाहिँ परिवर्तन गरेर चाहिँ अब चाहिँ हामी अब एउटा वैज्ञानिक उसमा चाहिँ जाँदाखेरि चाहिँ कम्युनिटीमा नर्सरी राख्ने, ताकि चाहिँ त्यसले गर्दाखेरि चाहिँ सहज रूपमा साधन स्रोतको समुचित उपयोग होस्, टाइम पनि बचत हुन्छ र लागत पनि बचत हुन्छ, जनशक्ति पनि बचत हुन्छ र सरसुलभ रूपमा चाहिँ यो चाहिँ राइस प्लान्टिङ छिटो गर्न सकिन्छ। छिटो गर्न सकियो भने त्यसको उत्पादनको चाहिँ प्रोडक्टिभिटी पनि हामीले चाहिँ त्यसमा वृद्धि गर्न सक्छौँ र अन्ततोगत्वा प्रोडक्सनमा पनि वृद्धि हुन जान्छ।
कृषि प्रविधि तथा सूचना सन्देशपछि अब पालो भएको छ छोटो व्यावसायिक विश्रामको। विश्रामपछि आज हामी साना किसान विकास बैंकले तयार पारेको उज्यालोतिर लम्कदै साना किसान नामक वृत्तचित्र हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला।
कृषि प्रधान देश हाम्रो, कृषिमै छ भर। कृषि उत्पादन बढाउन माटो नै आधार। कृषि प्रधान देश हाम्रो, कृषिमै छ भर। माटो जचाइ सन्तुलित मल सधैँ प्रयोग गरौँ।
जमिनमा प्राङ्गारिक मल अझ धेरै छरौँ।
प्राङ्गारिकले सुधार गर्छ माटोको सब गुण। पानी सोस्ने हावा खेल्ने जीवाणुको प्राण।
माटो बनाऊ सधैँ उर्वर, उत्पादन बढ्छ।
धनी बन्छौँ हामी सबै, देश सबल हुन्छ। कृषि प्रधान देश हाम्रो, कृषिमै छ भर, कृषिमै छ भर।
माटो जाँच गरी सन्तुलित मलको साथमा दिगो कृषि उत्पादन बढाउन प्रशस्त प्राङ्गारिक मल प्रयोग गरौँ।
स्वस्थ जीवनयापनको लागि कृषि उत्पादनलाई पनि स्वस्थ बनाऊ।
कृषि बाली व्यवसायमा कृषकको साथी, कृषि बाली व्यवसायमा कृषकको साथी।
भरपर्दो र उपयोगी छ सिल्पोलिन प्लास्टिक। भरपर्दो र उपयोगी छ सिल्पोलिन प्लास्टिक।
सिल्पोलिन प्लास्टिक बिग्रने डर हुन्न, फेर्ने झन्झट छैन।
बिग्रने डर हुन्न, फेर्ने झन्झट छैन।
सिल्पोलिन प्लास्टिकको तुलना नै छैन। घाम पानी चिसो गर्मी मौसमले सुन्न, सिल्पोलिन रोजाइ सबको धोका कहिले हुन्न।
कृषक तथा व्यवसायीहरूले गरेको प्रयोग र अनुभवबाट उत्कृष्ट ठहरिएको सिल्पोलिन प्लास्टिक तपाई पनि प्रयोग गरी वर्षौं वर्ष ढुक्क हुनुहोस्। धन सम्पत्ति आर्जनमा कृषकको लागि वरदान साबित silpaulin plastic, the Supreme Industries Limited, Mumbai.
Nawalparasi बर्दघाटका कृषक यति बेला धान काट्नमा व्यस्त छन्।
तराईको फाँटमा धान लह लह झुलिरहेको छ। त्यसैले होला कृषकहरू पनि मक्ख देखिन्छन्। तर केही समय अगाडि कृषकहरू धान पाक्यो भन्ने बित्तिकै चिन्तित हुन्थे। सधैँ घरबाट बजार जान्थे, धानको भाउ बुझ्थे अनि चिया खाएर घर फर्कन्थे, किनकि बजारमा धानको भाउ साहुजी पछि फरक फरक हुन्थ्यो। तर आज कृषकले त्यसो गर्नु पर्दैन, किनकि उनीहरूलाई अहिले न त धान बेच्ने बजारको चिन्ता छ, न त भाउको नै।
बीचमा व्यापारीहरूले चाहिँ उहाँहरूलाई उचित मूल्य नदिएको अवस्था पनि थियो। त्यो समस्यालाई पनि निराकरण गर्नको लागि र किसानले हाम्रा साना किसान हाम्रै साना किसानमा आधारित संस्था भएको हुनाले र यसमा आबद्ध सदस्यहरूले पनि केही राहत पाउन् भन्ने हिसाबमा उहाँहरूले उत्पादन गरेको धानले बजार मूल्य पाओस् र उचित मूल्य पाओस् र धान बिक्रीको लागि बजार पनि पाओस् भन्ने हिसाबमा चाहिँ खोलिएको हुनाले पहिलाभन्दा परिवर्तन भएको छ।
नवलपरासी बर्दघाट 7मा करिब 2 करोड 50 लाख रुपियाँको लगानीमा साना किसान सहकारी कृषि खाद्य उद्योगले यो चामल मिलको स्थापना गरेपछि कृषकहरूमा यो खुसी छाएको हो। यो चामल मिल निर्माणका लागि यहाँका 19वटा साना किसान सहकारी संस्थाले संयुक्त लगानी गरेका छन्।
अहिलेको अवस्थामा हामीले उहाँको उत्पादन भएको समयमा कति उहाँले बिक्री गर्न चाहनुहुन्छ सो समयमा हामी खरिद गर्न तयार छौँ र बजारको रूपमा पनि हेर्ने हो भने व्यापारीको भन्दा तुलनात्मक रूपमा मूल्यको हिसाबमा पनि उहाँ आफ्नो आफ्नो मूल्य आफै तय गर्न चाहिँ पाउने भएको अवस्था चाहिँ छ यतिखेर चाहिँ।
मिलमा अहिले वार्षिक रूपमा 1,50,000 क्विन्टल बराबरको धान सङ्कलन हुन्छ। सङ्कलित धानलाई चामल बनाई मिलले बजारमा पठाउने गरेको छ। मिल स्थापना भएपछि कृषकले उत्पादन गरेको धान स्वयं मिलले नै किनिदिने व्यवस्था मिलाएको छ।
अन्य व्यापारीको तुलनामा बढी मूल्य पाएपछि उहाँहरूको आर्जनमा पनि वृद्धि भइरहेको अवस्था छ र उचित समयमा सही समयमा बिक्री गर्न पाउँदा उहाँहरूको आम्दानी स्तर चाहिँ बढेको अवस्था छ।
यता मकवानपुरका कृषकहरूले उत्पादन गरेको कृषि उत्पादनले पनि उत्तिकै बजार मूल्य पाएको छ। यहाँको विकट गाविस काँगडाका चेपाङ समुदायले उत्पादन गरेको मह, सरीखेतका किसानले उत्पादन गरेको मास, मस्याङ, फापर, कोदो, बेसार तथा हटिया हर्नामाडीका कृषक महिलाले बनाएको अचारले पनि निकै राम्रो बजार पाएको छ।
हर्नामाडी सहकारी संस्थाले आफ्ना सदस्यलाई तालिम दिएर उहाँले उत्पादन गरेको अचार चाहिँ हामीले सहकारी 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 गरी भएर ल्याएर स्थानीय उहाँहरूको ल्याएर हामीले चाहिँ बिक्री गरिराखेका छौँ।
किसानद्वारा उत्पादित सबै वस्तुहरू मनहरी गाविस 4मा रहेको कृषि तथा उपभोक्ता पसलले बिक्री गरिदिने व्यवस्था मिलाइएको छ।
नवलपरासीको साना किसान जिल्ला सङ्घले उत्पादन गरेको चामल पनि हाम्रो यहाँ किन्न पाइन्छ र त्यस्तै गरी हर्नामाडी साना किसान कृषि सहकारीका समूहका महिला दिदीबहिनीहरूले बनाउनु भएको अचार चाहिँ हामीले यहाँ ल्याएर बेच्छौँ। गढीको चाहिँ सानो किसान कृषि सहकारीले उत्पादन गरेको एकदम राम्रो खालको बेसार पनि हामी यहाँ बिक्री गर्छौँ। किसानहरूले उत्पादन गरेका चनाहरू, भटमासहरू, मासहरू, गहतहरू, मस्याङहरू, यी गेडागुडीका आइटम सिजन अनुसारको चिजहरू हामी यहाँ उहाँहरूसँग खरिद पनि गर्छौँ र त्यसलाई प्याकेट गरेर चाहिँ हामी अन्य उपभोक्तालाई पनि त्यो सेवा पनि हामीले चाहिँ दिन्छौँ।
सहकारीबाट सञ्चालित यस पसलमा किसानले उत्पादन गरेका वस्तुहरूका साथै किसानलाई आवश्यक पर्ने मल, बिउ बिजन, कीटनाशक औषधि, दैनिक उपभोग्य सामग्री समेत राखिएको छ। घरेलु उत्पादनलाई बढावा दिने हिसाबले पसल सञ्चालन गरिएको कारण स्थानीय किसानले उत्पादन गरेका सबै वस्तु कहाँ कति मूल्यमा बेच्ने भन्ने कुनै समस्या छैन।
यो उपभोक्ता पसललाई चाहिँ किसानका उत्पादन सम्पूर्ण सामग्री पनि खरिद गर्ने र किसानलाई आवश्यक पर्ने सम्पूर्ण चिजहरू चाहिँ यहाँबाट चाहिँ उपलब्ध गराउने हाम्रो लक्ष्य हो।
सहकारी मार्फत नै सञ्चालित यस डेरी उद्योगले यस क्षेत्रबाट दैनिक 500 लिटर दुध सङ्कलन गरिरहेको छ। डेरी सञ्चालन हुनुभन्दा पहिला कृषकहरू केही घिउ बेच्थे भने मोही बाँड्थे, तर अहिले उनीहरू सहकारीमा दुध बेच्छन्। यसबाट उनीहरूको आम्दानी बढेको छ। कृषकहरूको आर्थिक जीवनस्तर उकास्नमा साना किसान कृषि सहकारी संस्था मनहरी मकवानपुर सफल देखिएको छ।
बेला बेलामा सिजन अनुसार चाहिँ दसैँ तिहार चाडपर्वहरूमा अब अहिले माछा मासु नखाने मान्छेहरूले पनिर खोजी गर्न थालेका छन् र त्यो पनिर हामी यहीँ बनाएर चाहिँ उपभोक्ताहरूलाई चाहिँ उपलब्ध गराउने र त्यसपछि यसको मिठाईहरू पनि बन्दो रहेछ, रसबरीहरू, पेडाहरू, खुवाहरू, यो पनि हामीले चाहिँ यहीँ नै उत्पादन गरेर चाहिँ बजारीकरण गर्ने चाहिँ सोच गरिराखेका छौँ।
चितवन खैरेनीका हरिशरण चौधरीले यस पोखरीबाट वार्षिक 10 लाख रुपियाँ बराबरको माछा बिक्री गर्दथे, तर आज उनको यो कमाई दोब्बर भन्दा बढी भएको छ। उनको आम्दानी बढ्नुको कारण माछाको उत्पादन बढेर होइन, उनले व्यवसायमा ल्याएको नवीन सोचले हो। पहिला पहिला चौधरीले पोखरीबाटै आलो माछा बेच्थे, तर अहिले उनले त्यही माछालाई सुकाएर बेच्छन्। त्यसैले उनको आम्दानी 10 लाख रुपियाँबाट बढेर 25 लाख रुपियाँ पुगेको छ।
टोटल इन्कम एराउन्ड 1 करोडभन्दा माथि हुन्छ। यसपालिको तथ्याङ्क आएको छैन, अझ माछा बेच्न बाँकी नै छ। यसपालि चाहिँ 60 देखि 70 सम्म बच्ला कि भनेर आश छ।
उनले पोखरीको छेउमा नै माछालाई सुकाउने भट्टी बनाएका छन्। आलो माछा उनले 200 रुपियाँमा बेच्नु पर्थ्यो भने अहिले माछा सुकाएर बेच्दा प्रति किलो 1200 रुपियाँ आउँछ। उनले चितवन मात्र नभई उक्त सुकाइएको माछालाई काठमाडौँको बजारमा समेत ल्याएर बिक्री वितरण गर्ने गरिरहेका छन्।
माछा हाम्रो पोखरा, काठमाडौँ, नारायणघाट लोकल मार्केट यी सबै ठाउँमा जान्छन्। जस्तै टाढी बजार, नारायणघाट, अब लाइभ फिसलाई सबै अहिले अब तपाईँको चितवनमा पनि ट्रेन्ड यस्तो आइसक्यो, जिउँदो माछा खाने।
आलो माछाको भन्दा सुकाइएको माछाको स्वाद पनि मिठो हुने भएकोले अहिले बजारमा यसको माग दिन प्रतिदिन बढिरहेको छ। अर्कोतर्फ यसरी सुकाइएको माछा लामो समयसम्म राख्दा पनि नबिग्रिने हुँदा यसको माग बढेको हो।
केजीमा हामीलाई थोरै बचे पनि हामी लार्ज स्केलमा सुकाउँछौँ। दुई दुई पैसा बचे पनि हामीलाई भनिदिउँ न प्रतिदिन एराउन्ड 3000 4000 रुपियाँ पर डे बेनिफिट हुन्छ।
देशभित्र पछिल्लो समयमा विदेशिनेको संख्या बढ्दो छ, तर गाउँघरमा नै बसेर आम्दानी गर्नेहरूको जमात पनि यो भन्दा कम छैन। सानोतिनो व्यवसाय सञ्चालन गरेर होस् या खेती किसानी गरेर होस्, उनीहरूले स्वदेशमा नै आम्दानी गरिरहेका छन्, जसका लागि साना किसान विकास बैंकले लघु कर्जा सेवा मार्फत कृषि व्यवसाय, कृषि उद्यम, लघु उद्यम आदि सञ्चालन गर्न सहकारी संस्था मार्फत कर्जा सेवा, सिप तथा क्षमता विकास तालिम दिँदै आएको छ। विगत 4 वर्षदेखि मासुजन्य पदार्थको आयात प्रतिस्थापनमा सघाउ पुर्याउन नेपाल सरकारको ऋण सहयोगमा पशुपालन कर्जा कार्यक्रम सञ्चालनमा ल्याइएको छ। यसबाट 38,000 परिवारले रोजगारीको अवसर प्राप्त गरेका छन्। त्यसैगरी इजरायलमा उच्च प्रविधियुक्त कृषि प्रणालीका सम्बन्धमा जानकारी लिन 22 देखि 30 वर्षभित्रका 700 जना भन्दा बढी युवालाई इजरायलमा पठाउने व्यवस्था गरिएको छ।
तपाईलाई कार्यक्रम कस्तो लाग्यो? तपाईले सुझाव प्रतिक्रिया हाम्रो इमेल ठेगाना krishitoday@gmail.com मा पठाउन सक्नुहुनेछ अथवा हामीलाई 01261330, 9851214607, 9851019108 मा सम्पर्क पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो यो कार्यक्रम तपाईले युट्युबमा कृषि टुडे टाइप गरी खोजेर पनि हेर्न सक्नुहुनेछ। हवस् त, आजलाई यति नै। भोलि यही समयमा नयाँ विषयवस्तु र नयाँ सन्दर्भको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। जय कृषि, जय किसान।